वरमेको गुणीपुत्रो न च मूर्ख शतान्यपि एकश्चन्द्रस्तमो हन्ति न च तारा गणोपि छ। कार्यक्रम ज्योतिष विज्ञानमा स्वागत छ। नमस्कार।
नमस्कार।
आजको यस कार्यक्रममा, आजको यस श्रृङ्खलामा अधिकांश व्यक्तिहरूको मनमा चाहिँ मङ्गल ग्रहले पार्ने माङ्गलिक दोषलाई लिएर अथवा माङ्गलिक योगलाई लिएर चाहिँ धेरै चाहिँ चर्चा चलेको पाइन्छ। आज त्यही माङ्गलिक दोष, माङ्गलिक योगको बारेमा भ्रम, सत्य सबै चाहिँ हामी यसै कार्यक्रमको माध्यमबाट चाहिँ हजुरहरूलाई प्रस्तुत गर्नेवाला छौँ। गुरु, अब यो माङ्गलिक दोष र माङ्गलिक योग भनेको चाहिँ कसरी बन्छ त?
धन्यवाद गुरु। सर्वप्रथम त दर्शकवृन्दहरूलाई म एउटा श्लोकबाट सुरुवात गर्न चाहन्छु। शास्त्रले भनेको छ कि लग्ने व्यये च पाताले जामित्रे चाष्टमे कुजे पत्नी हन्तिम स्वभर्तारम भर्ता भार्या न संशय। गुरु, अब यही श्लोकले पनि के भन्छ त भन्दा यदि श्रीमान अथवा श्रीमती अथवा वर अथवा वधुमध्ये कसैको कुण्डलीमा माङ्गलिक दोष परेको छ अथवा माङ्गलिक योग परेको छ, अहिलेलाई हामी माङ्गलिक योगतिर मात्रै जाउँ, दोष र योगको बारेमा अझै चर्चा हुनेछ आजको कार्यक्रममा। अब माङ्गलिक कुण्डली परेको छ भने त्यस्तो अवस्थामा चाहिँ सामान्यतया पुरुषको माङ्गलिक छ भने स्त्रीलाई हानि गर्छ र स्त्रीको माङ्गलिक छ भने पुरुषलाई हानि गर्छ भनेको छ, अथवा वरले वधुलाई, वधुले वरलाई हानि गर्छ भनेको छ। अब मङ्गल ग्रहद्वारा हुने भनेर हजुरले अघि नै भनिसक्नुभयो होइन। अब मङ्गल ग्रहले हुने भनेपछि त हामीले विगतका एपिसोडदेखि ग्रहका स्वभावहरू, ग्रहका चाहिँ चर्चा गर्दै आइरहेका छौँ। किन भन्दा हामीमाथि सबै ग्रहकै प्रभाव पर्छ होइन त। अब ग्रहकै प्रभाव पर्दाखेरि हाम्रै सूर्यमण्डलमा पनि मङ्गल ग्रहलाई चाहिँ सेनापतिको एउटा संज्ञा दिएको छ। अब सेनापतिको स्वभाव कस्तो हुन्छ? अलिकति क्रूर हुन्छ, अलिकति रिसाहा खालको हुन्छ, अलिकति जोसिलो पनि हुन्छ, ऊर्जावान हुन्छ। भन्दाखेरि त्यो मङ्गल ग्रहले चाहिँ व्यक्तिमा चाहिँ ऊर्जा धेरै दिँदो रहेछ, साहस दिँदो रहेछ, पराक्रम दिँदो रहेछ। अनि अब धेरै ऊर्जा हुने व्यक्तिको त के हुन्छ त भन्दा त्यो ऊर्जा कहिलेकाहीँ सही ठाउँमा प्रयोग भएन भने त त्यसले त गलत एउटा चाहिँ असर पनि गर्छ होइन त। त्यो हिसाबले अब हामीले सबभन्दा पहिला बुझ्नुपर्ने के हो त भन्दाखेरि श्लोकले भने जस्तो लग्नमा मङ्गल हुँदा, अनि चतुर्थ भावमा मङ्गल हुँदा, अनि सप्तम भावमा मङ्गल हुँदा, अनि कुण्डलीको अष्टम भावमा र द्वादश भावमा, यति पाँचवटा भावमा मङ्गल ग्रह विराजमान हुँदा त्यस्तो कुण्डली माङ्गलिक भनेर चिनिन्छ। अब माङ्गलिक मङ्गल ग्रहद्वारा हुन्छ अनि माङ्गलिकले साधारणतया दाम्पत्य जीवनलाई हानि गर्दछ। अब साधारण रूपमा बुझ्ने यति हो होइन गुरु। अब डिटेलमा बुझ्दाखेरि त के छ त भन्दा डिटेलमा बुझ्दाखेरि त मङ्गलका स्वभावदेखि लिएर मङ्गलका उच्च नीच होइन ती सबै कुरा, अनि माङ्गलिक दोष र माङ्गलिक योग आयो होइन गुरु?
हो, एकदमै। जसरी अब गुरुले बताइ नै हाल्नुभयो, जस्तो मङ्गल ग्रह नामैले पनि एकचोटि नामैले पनि बुझ्दाखेरि मङ्गल ग्रह भनेको मङ्गल कारकको रूपमा चाहिँ बुझ्न सकिन्छ, किन शब्द मङ्गल नै त्यसै नै मङ्गलकारी छ होइन। अब जस्तो अहिले चाहिँ खास चाहिँ के भइदियो भने माङ्गलिक दोष अथवा चाहिँ यो मङ्गल ग्रहले बनाउने माङ्गलिक योग हुने बित्तिकै समाजमा चाहिँ यसलाई चाहिँ पूर्ण रूपमा चाहिँ नकारात्मक हिसाबले हेरिन्छ, अथवा माङ्गलिक दोष हुने बित्तिकै नराम्रो गर्छ, अथवा चाहिँ व्यक्तिको चाहिँ वैवाहिक सम्बन्ध नै टुटाउँछ भन्ने खालको चाहिँ एउटा भ्रम चलिरहेको छ नि त। भनेको अब हाम्रो ज्योतिष शास्त्रले सबै माङ्गलिक योग बनेको अवस्थामा अथवा मङ्गल ग्रहले चाहिँ विवाह टुटाउँछ, विवाह वैवाहिक सम्बन्ध बिग्रिन्छ नै भनेर चाहिँ त्यसलाई चाहिँ वर्णन गरेको छैन। त्यसको पनि अब त्यो परिस्थिति हेरेर होइन, जस्तो अब मङ्गल ग्रहले बनाउने माङ्गलिक दोष भङ्ग हुने खालका धेरै अवस्थाहरू पनि छन्। त्यो हुँदाखेरि जस्तो सामान्य अर्थमा त हजुरले प्रश्न बनाइदिइहाल्नुभयो, लग्नमा चौथो स्थानमा अथवा चाहिँ सप्तम, अष्टम र द्वादश स्थानमा मङ्गल ग्रह अवस्था माङ्गलिक दोष बनेको अवस्था हुन्छ। तर त्यो माङ्गलिक दोषले सबै दोषले चाहिँ वैवाहिक जीवनमा हानि चाहिँ गर्दैन, किन मङ्गल ग्रह त्यसै पनि मङ्गल कारक हुन्छ। कहीँ अब त्यहाँ माङ्गलिक दोष चाहिँ भङ्ग भएर बसेको अवस्था छ भने त्यो पनि भङ्ग हुन्छ। अब जस्तो मङ्गल ग्रह, अब पहिला सुरु मङ्गल ग्रहलाई नै चाहिँ बुझ्नु पर्दा जस्तो मङ्गल ग्रह भनेको ग्रहहरूमा हजुरले पनि बताइदिइहाल्नुभयो सेनापति ग्रह, अथवा अब हामी त खास ज्योतिष शास्त्रलाई त प्रकृतिपरक चाहिँ हामीले चाहिँ यहाँ तुलना गरिरहेका छौँ, विज्ञानपरक बनाएर चाहिँ ढाल्दैछौँ। जस्तो ज्योतिष शास्त्र नै भनेका यी पञ्चतत्त्वको आधारमा चाहिँ रहेका हुन्छन्। ज्योतिष शास्त्र, वास्तुशास्त्र भनेको त्यो हुँदाखेरि हाम्रो शरीरमा पनि यो पञ्चतत्त्व छ, पञ्चभौतिक शरीर भनिन्छ। त्यसै गरी ग्रहहरूको पनि आफ्नो तत्त्व हुन्छ। त्यो तत्त्व अनुसार मङ्गल ग्रह भनेको अग्नि तत्त्वको ग्रह।
अब यदि चाहिँ माङ्गलिक दोष बनेको अवस्था छ भने त्यो व्यक्तिमा चाहिँ अग्नि तत्त्व चाहिँ धेरै हुने रहेछ। त्यो भइसकेपछि अब त्यसै पनि ग्रहहरूमा सेनापति ग्रह, अलिकति उग्र रूपका ग्रह, अरूलाई चाहिँ आफ्नो अधीनमा आफ्नो वशमा चाहिँ राख्ने इच्छा भएको ग्रह, त्यो हुँदाखेरि व्यक्तिमा अलिकति ऊर्जा बढी हुन्छ।
अवश्य अवश्य
एकदमै अब त्यसको लागि पोजिटिभ वेमा हेरियो भने चाहिँ लिडिङ क्यारेक्टरको हुन्छ व्यक्ति, कुनै पनि कामलाई चाहिँ नेतृत्व गर्न सक्ने क्षमता उसमा चाहिँ वृद्धि हुन्छ। अनि अब त्यही मङ्गल ग्रहको ऊर्जा भएको कारणले गर्दाखेरि चाहिँ व्यक्ति चाहिँ अरूको अधीनमा, अरूको अन्डरमा बस्न चाहिँ नरुचाउने स्वभावको हुन्छ, होइन गुरु?
अवश्य हो। अब मङ्गलको स्वभावको कुरा गऱ्यो भने त शास्त्रले त मङ्गलको धेरै चर्चा गरेको छ होइन। अब जस्तै हरेक कुराको नकारात्मक र सकारात्मक दुइटै हुन्छ, त्यस्तै मङ्गलको नकारात्मक जति यो बजारमा अथवा समाजमा व्याख्या गरिन्छ वा भनौँ हजुर हामी जस्तै ज्योतिषबाट नै व्याख्या गरिन्छ, किन भन्दा जनतामा भ्रम छर्नको लागि माङ्गलिक हुने बित्तिकै ल है अब विवाह टुट्छ, बर्बाद हुन्छ, दुई विवाह हुन्छ, बहुविवाह हुन्छ भनेर अलिकति जनतामा चाहिँ भ्रम सिर्जना गरिदिने पनि यहाँ अहिले धेरै ज्योतिषीहरूको चाहिँ एउटा छ। अब हामीले उहाँहरूलाई पनि एउटा सन्देश के दिन चाहन्छौँ त भन्दा माङ्गलिक हुँदैमा अथवा मङ्गल ग्रह पीडित हुँदैमा दाम्पत्य जीवन बिग्रिन्छ अथवा दाम्पत्य सुख पाइँदैन भन्ने होइन। हामीले अघिल्लो एपिसोडमा पनि कुराकानी गऱ्यौँ, कुण्डली मिलान, गुण मिलानका कुराहरू पनि हेर्नुपर्छ। त्यो मङ्गलको अवस्था कस्तो छ, डिग्री कस्तो छ, अब स्वगृही छ कि मित्रगृही छ कि अथवा शत्रुगृही छ कि, ती कुरालाई पनि हेर्नुपर्छ, निचको उच्चको त्यो कुरालाई नै हेर्नुपर्छ। अब मङ्गलको जति एउटा नकारात्मकता व्याख्या गरिन्छ त्यति नै सकारात्मकता मङ्गलको छ। किन त भन्दा यो नकारात्मक कुराको चर्चाले सकारात्मकतालाई चाहिँ छोप्न पाइँदैन है। त्यसकारण चाहिँ मङ्गल भनेको एउटा यस्तो सकारात्मक ग्रह हो कि त्यो मङ्गल ग्रहलाई सही तरिकाले हामीले कुण्डलीमा विश्लेषण गरेर त्यसलाई सही तरिकाले हाम्रो जीवनमा एउटा परिचालन गरेर मङ्गललाई लैजान सक्यौँ भने त्यस्ता व्यक्तिहरू संसारमा ठुला ठुला पोस्टमा पुगेका पनि छन्। हामीसँग त्यस्ता समाजमा धेरै उदाहरणहरू छन्। हाम्रै देशमा, हाम्रै छिमेकी मुलुकमा र अन्तर्राष्ट्रिय स्तरमा पनि जति पनि एउटा संसारभर ख्याति प्राप्त भएका व्यक्तिहरू छन्, चाहे खेलकुदको क्षेत्रमा होस्, चाहे राजनीतिक क्षेत्रमा होस्, चाहे अरू कुनै पनि कूटनीतिक क्षेत्रमा होस्, यी सबै क्षेत्रमा मङ्गल उच्च भएकाहरू वा भनौँ हाम्रो आजको एपिसोड अनुसारको भनाइमा चाहिँ माङ्गलिक भएकाहरू होइन गुरु। त्यसकारण चाहिँ अब मङ्गल यस्तो ऊर्जा रहेछ कि अब हामीले हिसाब गरौँ न, त्यो आगोलाई हामीले कसरी लिन्छौँ त? आगोलाई खाना पकाउन पनि लिन्छौँ र त्यो आगो डढेलोलाई पनि लिन्छौँ। ल हेर्नुहोस् त, भर्खरै त्यो अमेरिकामा त्यत्रो डढेलो लाग्यो, त्यही पनि आगोले गर्दा हो। अब त्यही अमेरिकाले सोलर सिस्टमबाट कति बिजुली निकालेर बाहिरसम्म बिजुली बेचिरहेछ, त्यो पनि आगो नै हो। भन्दाखेरि आगो के रहेछ त भन्दाखेरि त्यसलाई हामीले कसरी सदुपयोग गर्छौँ त्यसमा पनि भर पर्दो रहेछ। अब मङ्गल आफैमा हजुरले अघि नै भनेअनुसार अग्नितत्त्वीय ग्रह भयो। अब अग्नितत्त्व हुने बित्तिकै आगोमा त ताप हुन्छ, जसमा ताप हुन्छ उसमा अलिकति धैर्यताको कमी पनि हुन्छ, अलिकति उग्रता पनि हुन्छ होइन। भनेपछि हो, अब कुण्डलीमा चाहिँ सेनापतिको दर्जा किन दियो त भन्दा उसको काम भनेको राजाको अथवा चाहिँ एउटा चाहिँ त्यो सरकारको आदेश मान्ने हो, उसले आफै निर्णय गर्ने होइन, ऊ चाहिँ आदेशको परिपालना गर्ने व्यक्ति भएको हुनाले उसले भावनामा बहन पाइँदैन हो। त्यसकारण पनि के हुन्छ भने माङ्गलिक भएका व्यक्तिहरू भावनामा बहँदैनन्, यिनीहरू सत्यवादी हुन्छन्। यिनीहरूको चाहिँ के छ भन्दा जे हो कुरा सत्य यथार्थपरक तरिकाले चल्ने हुन्छन्, त्यो उनीहरूको पोजिटिभ क्यारेक्टर भयो। उनीहरू कस्तो लप्पन छप्पन गर्न जाँदैनन्, उनीहरू स्ट्रेट फरवर्ड हुन्छन्, त्यो पनि भयो। यिनीहरू के छ भने हरेक कुरालाई चाहिँ चुनौती मोल्न सक्ने खालका क्षमताका हुन्छन्। हेर्नुहोस्, अब जति पनि खेलकुद क्षेत्रमा, राजनीतिक क्षेत्रमा चाहिँ अगाडि बढेका व्यक्तिहरू छन्, त्यो असहज परिस्थितिबाट माथि उठेर आएकै व्यक्ति छन् होइन। अब दर्शकवृन्दहरूको जानकारीको लागि बताइदिउँ, हाम्रै नेपालकै परिप्रेक्ष्यमा पनि विभिन्न राजनीतिक व्यक्तित्वहरू हुनुहुन्छ। हामी एक दुईवटा व्यक्तित्वको नामै लिएर यहाँलाई बताउन गइरहेका छौँ। सर्वप्रथम त हाम्रो पुष्पकमल दाहाल प्रचण्डज्यू हुनुहुन्छ, उहाँ पनि माङ्गलिक कुण्डली भएको हुनुहुन्छ। उहाँको सप्तम भावमा मङ्गल रहेको छ होइन, सिंह लग्नको हुनुहुन्छ र सप्तम भावमा मङ्गल रहेको छ। त्यस्तै हाम्रो अर्को वरिष्ठ नेता हुनुहुन्छ शेरबहादुर देउवाज्यू। शेरबहादुर देउवाज्यूको पनि माङ्गलिक कुण्डली रहेको छ, उहाँको पनि मकर लग्नको कुण्डली छ भने सप्तममा अष्टममा चाहिँ उहाँको माङ्गलिक दोष परेको छ। अघि नै हामीले श्लोकले भनेअनुसार सप्तम, अष्टम, द्वादश, लग्न र चतुर्थ यी सबै माङ्गलिक नै पऱ्यो भनेपछि त माङ्गलिक परेका व्यक्ति नराम्रो हुने भए त ल हेर्नुहोस् त, देशको यति ठुलो महत्त्वपूर्ण स्थानमा पुगेर महत्त्वपूर्ण निर्णय गरेर देशलाई यहाँसम्म हाँक्ने हाम्रा चाहिँ नेताहरू प्रचण्ड, शेरबहादुर जस्ता वरिष्ठ नेताहरू ल हेर्नुहोस् त माङ्गलिकले गर्दाखेरि उहाँहरूलाई यो पोजिसनमा पुर्याएको छ होइन गुरु। भन्दाखेरि माङ्गलिक नराम्रो त भन्न मिल्दो रहेछ है?
मिल्दैन। जस्तो अब मङ्गल ग्रह भनेको एकदमै शक्तिशाली ग्रह, अथवा सामान्य अर्थमा बुझ्दाखेरि पनि सेनापति भनेको त राजा पछिको त राज्यको त मूल अधिकार त सेनापतिलाई रहन्छ।
अवश्य
जबकि जस्तो राजकुमारभन्दा पनि धेरै चाहिँ यानि कि बुधभन्दा पनि चाहिँ धेरै माथिल्लो स्थानमा चाहिँ अब मङ्गल ग्रहलाई राखिन्छ अथवा सेनापतिलाई राखिन्छ।
माथिल्लो स्थानमा राखेको छ। हो,
भनेको माङ्गलिक हुनु भनेको त एक किसिमले त अवसर रहेछ नि त, होइन?
अवश्य पनि
जस्तो अब जन्मिँदैखेरि पनि 40 देखि 50% व्यक्तिहरू चाहिँ माङ्गलिक भएर जन्मिन्छन्।
हो,
माङ्गलिक हुनु नै नराम्रो होइन रहेछ नि त। जस्तो अब कोही व्यक्ति माङ्गलिक भएर जन्मिन्छन् भने त उसले त्यो मङ्गल ग्रहलाई बुझ्न सक्यो भने त उसको जीवनमा त्योभन्दा ठुलो उपलब्धि त के नहुने रहेछ। अब राजनैतिक हिसाबले पनि अलिकति उच्च पदमा रहनको लागि मङ्गल ग्रहको ऊर्जा आवश्यक रहेछ। अब छन त त्यहाँ अरू ग्रहका पनि ऊर्जा आवश्यक छ, तर अब हामीले यो कार्यक्रममा माङ्गलिकलाई मात्रै हेर्दाखेरि भनेको सूर्य ग्रहको पनि आफ्नो ठाउँमा चाहिँ त्यसको चाहिँ महत्त्व छ, ऊ राजनैतिक क्षेत्रमा माथि आउँछ भने राहु ग्रहको पनि आफ्नो ठाउँमा चाहिँ महत्त्व छ, तर त्यो सँगसँगै मङ्गल ग्रह पनि चाहिने रहेछ नि त।
हो, अवश्य
अब हामीले दुई तिनवटा उदाहरण त हजुरले यहाँ प्रस्तुत गरिसक्नु भएको छ। त्यसै गरी अब मङ्गल ग्रहलाई चाहिँ बुझ्न सक्यो भने जस्तो गुरु अब अहिलेको समाजमा अथवा अहिलेको यो प्रेजेन्ट कन्डिसनमा चाहिँ मङ्गल ग्रह नै चाहिँ एकदमै शक्तिशाली भएर चाहिँ देखा परेको छ। जस्तो विशेष गरी अझ गुरु यो स्त्रीहरूको कुण्डलीमा, केटी मान्छेको कुण्डलीमा चाहिँ मङ्गल ग्रह बलियो हुँदाखेरि अझ धेरै चाहिँ उसलाई चाहिँ फाइदा हुन्छ। जस्तो हामी चाहिँ माङ्गलिक दोष भएका केटी भन्ने बित्तिकै अलिकति समाजमा अझै पनि घृणा गरेर हेर्ने खालको नजर छ, तर हामीले गरेकै अनुसन्धानमा, हामीले गरेकै रिसर्चमा पनि नेपालका उच्च स्थानमा र उच्च पदमा पुगेका अधिकांश 90% चाहिँ केटी मान्छे माङ्गलिक हुनुहुन्छ।
हेर्ने छन्। हो, हो,
भनेको अब अहिलेको समाजले के खोजिरहेको छ त? आत्मनिर्भरता खोजिरहेको छ।
अवश्य पनि त्यही हो,
मङ्गल ग्रह भनेको त्यही हो, व्यक्तिलाई आत्मनिर्भर बनाउँछ, अरूको अधीनमा परनिर्भर भएर बस्न चाहिँ मङ्गल ग्रह रुचाउँदैन। त्यो भइसकेपछि अहिलेको समाजले पनि त्यही खोजिरहेछ। त्यो हुँदाखेरि अब अहिलेको समाजमा, अहिलेको यो प्रेजेन्ट कन्डिसनमा चाहिँ माङ्गलिक दोष हुनु भनेको चाहिँ एउटा अवसर हो, तर यसलाई चाहिँ मङ्गल ग्रहलाई चाहिँ बुझ्नु पर्यो, होइन त?
अवसर हो, अब अवसर हो। त्यो अवसरलाई हामीले कसरी लिन्छौँ त? अब जस्तै हामी एउटा समाजमा त्यो जुन भ्रम छ, भ्रमकै आधारमा हिँड्यौँ भने त हामीले अवसरलाई त छुटाउँछौँ है। अब त्यो अवसरलाई चाहिँ हामीले माङ्गलिक हुनु भनेको अवसर हो, यसलाई मैले सदुपयोग गर्नुपर्छ भन्ने त्यो एउटा प्रेरणा हामीले पाउन सक्यौँ अथवा हामी ज्योतिषीहरूबाट पनि त्यस्ता व्यक्तिहरूलाई चाहिँ एउटा ऊर्जा दिन सक्यौँ, हौसला दिन सक्यौँ भने र एउटा सही मार्ग निर्देशन गर्न सक्यौँ भने अवश्य पनि अब त्यस्ता व्यक्तिहरूले आफ्नो माङ्गलिकै भएको कारणले माङ्गलिक ग्रहले अथवा मङ्गल ग्रहकै ऊर्जालाई चाहिँ सदुपयोग गरेर उहाँहरू चाहिँ जीवनमा उच्च स्थानमा पुग्न सक्ने यहाँ उदाहरण पनि हामीले अघि नै एक दुईवटा गरिसक्यौँ। अब ती त हाम्रा देशका उदाहरण मात्रै भए, विदेशमा हाम्रा छिमेकी मुलुकमा मोदीज्यू हुनुहुन्छ जो प्रधानमन्त्रीमा त्यत्रो विश्वभरिमा चाहिँ चर्चामा आउनुभएको छ, उहाँको पनि माङ्गलिक कुण्डली रहेको छ। त्यस्तै उदाहरण हेऱ्यो भने धेरै छ होइन। हजुरले अघि नै भनिहाल्नुभयो लगभग 40 देखि 50% जति त माङ्गलिक नै हुन्छन् विश्वमा भएका। अब ती 40 देखि 50% सबै किन चाहिँ राजनेता भएनन् त? दर्शकवृन्दहरूको कुरा त्यहाँ पनि आउन सक्छ होइन गुरु? किन भन्दा होइन त्यो माङ्गलिक हुने जति सबै लिडरै हुने रहेछ भने त किन आएन त भन्दाखेरि हेर्नुहोस्, अब कुण्डलीमा के छ त भन्दाखेरि ज्योतिष शास्त्रले सबै कुरा देशकाल परिस्थिति अनुसार हुन्छ भनेको छ, पहिलो कुरा। दोस्रो कुरा हामीले भर्खरै चर्चा के गर्यौँ त भन्दा आफूभित्र के छ ऊर्जा। यहाँ त 95% जनताहरू आफूभित्र के क्षमता छ र आफूभित्र के दुर्गुण छ थाहा नै नपाइकन त्यतिकै आफ्नो चोला सबै विसर्जन गरेर जान्छन्। हो भनेको उनीहरूलाई एउटा आफ्नो बारेमा आफूले आफूलाई नबुझ्दा नबुझ्दै अझ अथवा बुझ्न खोज्दा खोज्दै बुझ्न नसक्दा नसक्दै जीवन त्यत्तिकै खेर जान्छ। हो भनेपछि त्यस्ता आफ्नो ऊर्जा बुझ्ने मध्येमा केही त्यस्ता चाहिँ नाम चलेका व्यक्तिहरूको नाम हामीले अघि नै लियौँ होइन। त्यसकारण चाहिँ के हो त भन्दाखेरि हो माङ्गलिक हुने जतिमा सबैमा ऊर्जा हुन्छ। अब माङ्गलिकमा पनि अलिकति गहिरिएर जाँदा अघि नै हामीले सुरुमा जे जति भन्यौँ माङ्गलिक दोष र माङ्गलिक योग दुई किसिमको भयो। अब माङ्गलिक दोष हुँदाखेरि त्यो मङ्गल पीडित भएको मानिन्छ। अब माङ्गलिक योग हुँदाखेरि चाहिँ त्यो मङ्गल पीडित नभइकन त्यहाँ सकारात्मक अवस्थामा बलि भएर बसेको अवस्थालाई चाहिँ माङ्गलिक योग भन्यो। अब हो कोही कोही व्यक्ति माङ्गलिक दोष लागेका हुन्छन्, त्यस्ता व्यक्तिहरूलाई फेरि मङ्गलले नै पतन पनि गराएका छन्, मङ्गलले नै दाम्पत्य जीवन नाश गरेका हो, मङ्गलले नै सन्तान हानि गराएको हो, मङ्गलले नै जीवनमा उचाइभन्दा पनि तल जमिनतिर चाहिँ भाँसिने अवस्था लिएर आएको पनि छ। हो त्यस्तै अब माङ्गलिक योग हुनेहरूलाई चाहिँ त्यो मङ्गल नै सकारात्मक हुनेहरूलाई चाहिँ के छ त भन्दाखेरि जतिसुकै विपन्न परिवारमा पनि, जतिसुकै अशिक्षित परिवारमा जन्मे तापनि अथवा जतिसुकै वञ्चित अवसरबाट वञ्चित भए तापनि त्यस्ता व्यक्तिहरू चाहिँ हिलोको कमल जसरी जीवनमा चाहिँ माथि माथि उठ्दै आएर आफ्नो क्षमतालाई उजागर गर्दै गएर समाजमा र देशमा र अन्तर्राष्ट्रिय स्तरमा पनि नाम ख्याति कमाएका छन्, होइन र गुरु?
एकदमै एकदमै। जस्तो मङ्गल ग्रहलाई बुझ्न सक्यो भने मान्छे चाहिँ एकदमै राजनैतिक हिसाबले अथवा समाजमा कुनै पनि हिसाबले चाहिँ माथि उठ्न सक्छ, आफ्नो नाम राख्नको लागि चाहिँ सफल हुन्छ। यदि मङ्गल ग्रह चाहिँ माङ्गलिकै बनेर बसेको कुण्डली छ, त्यसमाथि पनि मङ्गल ग्रहलाई उसले बुझ्न सक्यो भने चाहिँ। अब जसै गरी जस्तो अब गुरु यो माङ्गलिक दोष भइसकेपछि चाहिँ जस्तो अब यहाँ समाजमा नि विवाहको कुरालाई लिएर हेर्दाखेरि जस्तो अब माङ्गलिक दोष भएका व्यक्तिले माङ्गलिक दोष भएकै व्यक्तिसँग चाहिँ विवाह गर्नुपर्छ भनेर हाम्रो शास्त्रले पनि विचार गरिदिएको छ, शास्त्रले पनि बताइदिएको छ।
हो,
अब जस्तो अघि हामीले भनिहाल्यौँ, माङ्गलिक दोष भनेको त अग्नितत्व बढी भएको अवस्था हो नि त, उसको शरीरमा अग्नितत्व धेरै छ।
हो, अवश्य
कुनै पनि केटा मान्छेको कुण्डलीमा माङ्गलिक छ, ऊ माङ्गलिक छ भने उसको शरीरमा अग्नितत्व धेरै छ।
धेरै छ, हो,
अब यदि उसको पार्टनर पनि चाहिँ त्यो अग्नितत्व धेरै भएको यानि कि माङ्गलिकै भयो भने त आगोमा आगो मिसिँदाखेरि त्यसको त अर्को नेगेटिभ रियाक्सन आउँदैन नि त। त्यो हिसाबले जस्तो म्याथमा प्रयोग हुने एउटा सानो के अरे फर्मुला छ, माइनस माइनस भनेको प्लस हुन्छ।
हो, प्लस भयो, हो,
अब यहाँ पनि जस्तो दुवैको चाहिँ मङ्गल ग्रह कमजोर छ, माङ्गलिक बनेको अवस्था छ, माङ्गलिक दोष बनेको अवस्था छ भने दुवैले माङ्गलिकले माङ्गलिक विवाह गरिदिँदाखेरि यहाँ पनि त्यहाँ माइनस माइनस प्लसवाला त्यो यहाँ चाहिँ त्यो लोजिक यहाँ पनि लाग्छ।
हो, हो,
त्यसै गरी जस्तो अब माङ्गलिक दोष भइसकेपछि विवाह गर्दाखेरि विचार गर्नु भन्नुको मेन उद्देश्य भनेको चाहिँ माङ्गलिक दोष भएका व्यक्तिमा अलिकति चाहिँ यौन इच्छा, सेक्सुअल डिजायर पनि अलिकति धेरै हुने खालको अवस्था रहन्छ। अब त्यही हुँदाखेरि यदि उसको पार्टनरमा, उसको श्रीमतीमा चाहिँ फेरि त्यो खालका चाहिँ अवस्था भएन भने त्यसले वैवाहिक जीवन त्यहाँबाट पनि असर गर्छ।
गर्छ।
अन्य पक्ष पनि छ, तर त्यो पनि त एउटा पक्ष हो। त्यो हुँदाखेरि चाहिँ मङ्गल ग्रहलाई नियन्त्रण गर्न जानु छ। कोही व्यक्ति माङ्गलिक छ, अब माङ्गलिक दोष शान्ति गर्ने पनि धेरै उपायहरू चाहिँ बताइदिएको छ। उसले चाहिँ माङ्गलिक दोष शान्ति गरेको छ अनि माङ्गलिक दोष नभएको व्यक्तिसँग विवाह गरेको छ र उसले मङ्गल ग्रहलाई बुझ्यो भने चाहिँ फेरि त्यहाँ विवाह चाहिँ नबिग्रिने रहेछ, होइन त गुरु?
हो। अब हजुरले धेरै कुरा त्यसमा विवाहलाई लिएर प्रश्न पारिसक्नुभयो। अब त्यसमा के छ त भन्दाखेरि जस्तै मङ्गल ग्रहले विवाहमा समस्या पार्न सक्ने कारण के हो त भन्दा मङ्गल ग्रह अघि नै हामीले भने जस्तो अलिकति उग्र ग्रह पनि हो। अब उग्रता, अलिकति रिसाहा स्वभाव, धैर्यताको कमी मङ्गल ग्रह हाबी भएको कुण्डलीमा अवश्य पनि रहन्छ। अब त्यस्तोमा चाहिँ अलिकति रिसाउने व्यक्तिसँग, अब रिसाउने व्यक्ति कोसँग रिसाउँछ त भन्दा जसले आफूभन्दा तल दबाउन सक्ने छ त्यहाँ उसले रिस देखाउँछ, दबाउँछ, होइन? जस्तै हजुरले अघि नै भनेको कुरा, श्रीमान श्रीमती नै माङ्गलिक भइदियो भने के हुन्छ, श्रीमानले श्रीमतीलाई अलिकति दबाउनु खोज्ला, उसले अलिकति प्रेसरमा राख्नु खोज्ला। श्रीमती पनि माङ्गलिक भइदियो भने श्रीमतीले पनि अलिकति त्यहाँ अलिकति उग्र तरिकाले प्रस्तुत भइदिन्छ। अनि त्यो भएपछि श्रीमानले के हुन्छ भने मैले श्रीमतीलाई दबाउन सक्दिनँ, ल ठिकै छ, कम्प्रोमाइज गर्नुदेखि मेरो उपाय केही छैन भन्छ। अब उसले त्यहाँ चाहिँ के छ भने सधैँ दबाएर जाने मेन्टालिटी अब परिवर्तन गर्छ। उसले चाहिँ होइन श्रीमतीसँग पनि अब कम्प्रोमाइज गर्नुपर्छ, अब कम्प्रोमाइजमा जान्छ। त्यो हुँदाखेरि के हुन्छ, दाम्पत्य जीवन ब्यालेन्समा रहन्छ। अनि यहाँ के छ त भन्दाखेरि अर्को कुरा पनि हजुरले अघि नै थोरै उकाइदिनु भयो, माङ्गलिक हुनेमा के छ भन्दाखेरि ऊर्जा। अब ऊर्जा भनेको हाम्रो के छ भन्दाखेरि यौन क्षमतालाई पनि ज्योतिष शास्त्रले ऊर्जा नै मानेको छ। किन भन्दा अब जति योग ध्यान साधनामा लाग्नुभएका दर्शकवृन्दहरूलाई थाहा होला, यो यौन चाहनालाई जसले जति मार्न सक्छ त्यसले एउटा आध्यात्मिक जगतमा अथवा चाहिँ भनौँ ध्यानको जगतमा धेरै उचाइसम्म पुग्न सक्छ भनेको छ। अब हुन त हाम्रा चाहिँ यहाँ ध्यानका सातवटा चाहिँ एउटा चक्र छन् शरीरमा। त्यो सातवटा चक्रलाई नाग्नको लागि हामीमा चाहिँ एउटा यौन क्षमतामाथि चाहिँ नियन्त्रण हुनुपर्छ भनेर पनि बताइएको छ, होइन? भनेपछि यो यौन क्षमता भनेको चाहिँ एउटा ऊर्जासँग जोडिन्छ र शास्त्रले पनि वीर्य भन्ने शब्दलाई चाहिँ त्यो वीर्य भन्ने शब्दलाई नकारात्मक रूपमा नलिऊ है, त्यो भनेको ऊर्जा हो, तेज हो भनेर हाम्रा चाहिँ पुराणहरूमा त्यो वीर्य भन्ने शब्दलाई पनि तेजको रूपमा लिएको छ। भनेपछि यसलाई जनताहरूले अथवा चाहिँ यहाँ दर्शकहरूले चाहिँ नकारात्मक बुझ्नुभन्दा पनि यो शरीरमा हुने जति पनि हाम्रो तेज छ त्यो तेज जति सबै मङ्गलले गर्दाखेरि हो, चाहे त्यो यौनको तेज होस् अथवा चाहे त्यो शारीरिक बलको तेज होस् अथवा चाहे त्यो मानसिक दिमागको चाहिँ एउटा बौद्धिकताको तेज होस्, होइन? भने तेज भनेपछि ती सबै किसिमको तेज चाहिँ मङ्गल ग्रह अन्तर्गत हुने भएको हुनाले त्यो तेज तेजलाई समन गर्न सक्ने एउटा चाहिँ पार्टनर पनि हुनु पर्यो। जस्तै त्यहाँ चाहिँ एउटा यौनकै क्षमतालाई हेर्दाखेरि त्यो यौन क्षमतालाई साथ दिन सक्ने त्यस्तै क्षमता भएको जीवनसाथी भयो भने त उनीहरूको ब्यालेन्स मिल्छ। दुईजनामध्ये एकजनालाई चाहिँ क्षमता धेरै हुने अनि अर्को एकजनालाई त क्षमतै भएन भने त त्यो क्षमता हुने व्यक्तिको त शरीरमा अटोमेटिक त्यो क्षमता त त्यो ऊर्जा त आइरहेको छ, त्यो ऊर्जालाई त कतै न कतै उसले व्यवस्थापन त गर्नु पर्यो नि। व्यवस्थापन उसले श्रीमतीबाट गर्न पाइएन भने अथवा श्रीमानबाट गर्न पाएन भने उसले तेस्रो व्यक्ति खोज्छ। त्यसो हुँदाखेरि के हुन्छ त भन्दाखेरि दाम्पत्य नैराश्यता आउँछ र त्यो मन बाहिरतिर भड्किन्छ। अनि जस्तै हामी अहिले एक्स्ट्रा म्यारिटल अफेयर भन्छौँ, एउटा विवाहेतरको वैवाहिक सम्बन्ध भन्छौँ। अनि धेरै जस्तो समाजमा भएको के त भन्दाखेरि आफ्नो जीवनसाथीलाई बुझ्न नसक्नु, मेरो जीवनसाथीमा मङ्गल यस्तो अवस्थामा छ अथवा उसमा ऊर्जा यति छ, त्यो ऊर्जालाई चाहिँ मैले बाहिर खेर जान दिनु हुँदैन, मैले चाहिँ म भित्रै समाहित गराएर राख्नुपर्छ भन्ने जीवनसाथीको एउटा त्यो भावना नहुन्जेलसम्म अथवा जीवनसाथीले नबुझुन्जेलसम्म त्यसले दाम्पत्य जीवनमा चाहिँ त्यसरी असर गर्छ जस्तो लाग्छ मलाई।
एकदमै गुरु, हजुरले प्रश्न पारिदिइहाल्नुभयो। जस्तो कोही व्यक्तिमा चाहिँ मङ्गल ग्रह चाहिँ एकदमै हाबी भएर बसेको अवस्था छ भने उसमा चाहिँ एक किसिमले ऊर्जा धेरै हुने भयो। अब त्यही ऊर्जालाई चाहिँ सन्तुलन गर्न नसकेको अवस्थामा उसको अन्य सम्बन्ध बन्ला अथवा अन्य कुराले ऊ कतै चाहिँ ऊर्जा त्यसलाई चाहिँ ऊर्जालाई नियन्त्रण गर्न नसकेको अवस्थामा चाहिँ अनि त्यसपछि गएर दुईटा विवाहको योग हुने, बहुविवाहको योग हुने। खास जस्तो हाम्रो ज्योतिष शास्त्रले चाहिँ भन्दाखेरि नै चाहिँ जस्तो अब ज्योतिष शास्त्रले सबै कुराहरू चाहिँ स्पष्ट रूपमा बताएको हुँदैन, अलिकति घुमाएर बताइरहेको अवस्था हुन्छ। त्यो उसले चाहिँ व्यक्तिले अथवा चाहिँ कुनै पनि अनुसन्धानकर्ताले बुझ्दाखेरि चाहिँ कसरी बुझ्छ त्यसले चाहिँ फरक पारिदिन्छ। अब एउटा दशकमा चाहिँ एउटा पुस्ताले चाहिँ त्यसलाई अलिकति गलत ढङ्गले चाहिँ व्याख्या गरिदियो भने आउने पुस्ताले पनि त्यही खालको चाहिँ अवस्था चाहिँ अथवा त्यही खालको अवस्था चाहिँ आउने पुस्ताहरूमा पनि पर्न जान्छ। त्यो हुँदाखेरि जस्तो दुईटा विवाहको योग अथवा चाहिँ वैवाहिक सम्बन्ध बिग्रिनु, त्यसको मूल उद्देश्य पनि चाहिँ त्यही मङ्गल ग्रहको ऊर्जा अथवा मङ्गल ग्रहलाई चाहिँ नियन्त्रण गर्न नसकेको अवस्था रहेछ, होइन त गुरु?
हो, अवश्य पनि। त्यसकारण अब हामीले चाहिँ आजको यो माङ्गलिक दोष अथवा माङ्गलिक योगलाई यहाँ उठान गर्नुको कारण पनि त्यही हो कि माङ्गलिक आफैमा नराम्रो होइन, नामै मङ्गल भएको हुनाले यो एकदम मङ्गल गराउने, शुभ गराउने नै योग हो। त्यसकारण चाहिँ कतै हाम्रो कुण्डलीमा मङ्गल दूषित भएर पीडित भएर बसेको छ भने त्यसलाई ज्योतिष शास्त्र अनुसार विभिन्न विधि विधानले त्यसको काट पनि रहेको छ, त्यसलाई कट्टा गरेर गर्ने उपायहरू। अब बहुविवाह हुने कुरालाई पनि आँक शमीसँग विवाह गर्ने, कुम्भ विवाह गर्ने अथवा विष्णु प्रतिमा विवाह भनेर हाम्रो शास्त्रमा पनि उल्लेख गरिएको छ। त्यस्तै मङ्गलबारको दिनमा गणेशजीको व्रत बस्ने, गणेशजीको आराधना गर्ने, हनुमान चालिसाहरूको पाठ गर्ने, ती पनि माङ्गलिक दोषहरूलाई चाहिँ केही मात्रामा शान्त गर्ने हो भने सबभन्दा मुख्य कुरा हामीले पहिला पहिला भने जस्तै विवाहलाई नै अलिकति सतर्कता साथ अगाडि बढाउने, कुण्डली गुण मिलान गरेर विवाह गर्ने र आफूभित्र भएको ऊर्जालाई चाहिँ सही ठाउँमा सदुपयोग गर्दाखेरि माङ्गलिक हुनु आफैमा एउटा सकारात्मकता हो र यो ऊर्जालाई चाहिँ जीवनमा प्रयोग गरेर धेरै माथि पुग्न सकिन्छ भन्ने उदाहरण हो, होइन?
एकदमै एकदमै गुरु। अब सायद हामीले अब यी माङ्गलिक दोषको अथवा माङ्गलिक योगको बारेमा समाजमा रहेका अधिकांश भ्रमलाई चाहिँ चिरेका छौँ जस्तो लाग्छ। अब आगामी कार्यक्रममा पनि हामी यसलाई चाहिँ जोड्दै जानेछौँ।
अवश्य।
अब चाहिँ हामी गुरु कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेका छौँ। अब जस्तो विगतका कार्यक्रममा हामीलाई एउटा प्रश्न चाहिँ के आएको थियो भने गुरु, जस्तो यो कुण्डली अथवा चाहिँ चिना चाहिँ कुन समयमा चाहिँ देखाउनुपर्छ, कति समयको अवधिमा चिना देखाउनुपर्छ, अथवा चाहिँ जब आवश्यक पर्छ त्यतिखेर देखाउने हो कि कुन समयमा चाहिँ देखाउने भनेर चाहिँ प्रश्न गर्नुभएको थियो गुरु।
हजुर, एकदम राम्रो प्रश्न। दर्शकवृन्द, तपाईँहरू यो कार्यक्रममा जोडिराख्नु भएको छ, हाम्रो प्रस्तुतिलाई यहाँले एकदम सराहना गरिरहनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यस्तै गरेर हाम्रो कार्यक्रममा जोडिनुहोला। यहाँको मनमा लागेका हरेक किसिमका जिज्ञासा राख्न सक्नुहुन्छ। हामी हाम्रो ज्ञानले भ्याएसम्मको यहाँलाई चाहिँ एउटा त्यो जानकारी पनि गराउँदै जानेछौँ। र अहिले हाम्रो जुन दर्शकले जानकारी एउटा जिज्ञासा राख्नुभयो, गुरु, अब मेरो विचारमा चाहिँ के छ त भन्दाखेरि कुण्डली यहीले देखाउने भनेर हाम्रो काहीँ पनि शास्त्रमा उल्लेख गरिएको छैन। अब कुण्डली किन देखाउने त्यो कुरालाई पहिला बुझ्नुपर्छ। किन भन्दा हामी जीवनमा केही नयाँ काम गर्न जाँदैछौँ अथवा चाहिँ हामीलाई केही मार्गनिर्देशन चाहियो, जीवनमा अगाडि बढ्नलाई चाहिँ एउटा कतै मार्ग निर्देशन चाहियो भने त्यस्तो खण्डमा चाहिँ हामीले कुण्डली देखाउने। र यदि हामी जीवनमा केही कुराले चाहिँ अलिकति पीडित भइरहेका छौँ अथवा चाहिँ हामीलाई त्यो बेलामा चाहिँ अब सही गलत निर्णय गर्न सकिरहेको छैन अथवा चाहिँ केही गलत भइरहेको छ, त्यसबाट कसरी बाहिर निक्लिने भन्ने बाटो हामीलाई चाहिँ त्यो पहिल्याउन सकेको छैन भने त्यस्तो अवस्थामा कुण्डली देखाउने। अब जो दर्शकले सोध्नु भएको छ उहाँको लागि चाहिँ बताइदिउँ कि कुण्डली देखाउने कुनै एउटा तिथिमिति हुँदैन। अब हाम्रो शास्त्रले चाहिँ कम्तीमा पनि वर्षको एकचोटि आफ्नो जन्मतिथि आउनुभन्दा केही समय अगाडि चाहिँ कुण्डली देखाउनु र जन्मतिथिमा केही ग्रहका उपचारहरू गर्नुपर्छ भने अष्टचिरञ्जीवी नवग्रहको पूजा गर्दाखेरि विशेष अरू केही उपचार गर्नुपर्छ भने गर्नु, त्यसको लागि चाहिँ जन्मतिथिभन्दा केही अगाडि चाहिँ कुण्डली खोल्नु भन्छ। अब यहाँ चाहिँ के छ भने कसै कसैको चाहिँ पेसा व्यवसाय काम त्यस्तै हुन्छ कि उहाँहरूलाई एक एक महिनामा कुण्डली खोलेर आफ्नो चाहिँ पेसा व्यवसायदेखि लिएर रोग व्याधिदेखि लिएर हरेक कुरामा चाहिँ जानकारी अप टु डेट गर्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा हजुरले एक एक महिनामा पनि कुण्डली खोल्नलाई कुनै दोष लागेन। र होइन मलाई त हतार पनि छैन, केही बितेको पनि छैन, मेरो केही आवश्यक पनि छैन, म ठिक छ एकचोटि वर्षको एकचोटि चाहिँ के छ ग्रह दशा के परिवर्तन भएको छ हेर्छु भनेर त्यो गर्नु छ भने पनि यहाँले वर्षको एकचोटि मात्रै कुण्डली खोले पनि पुग्यो, होइन र गुरु?
एकदमै एकदमै
गुरु त्यस्तै अब मैले हजुरलाई यहाँ एउटा जाँदा चाहिँ हाम्रो कार्यक्रमको समय त सकिने लागिसक्यो, तैपनि यहाँ धेरै साथीहरूले कमेन्ट धेरै गर्नुभएको छ, जिज्ञासा धेरै राख्नु भएको छ। अन्तिम एउटा जिज्ञासा आजको लागि आइरहेको छ। अब के छ त भन्दाखेरि यो हाम्रो अघिल्लो एपिसोडमा कर्म र भाग्य शीर्षकमा चाहिँ यहाँले राखिदिनु भएको छ। यो कमेन्ट आएको छ हाम्रो दुबई बस्ने एकजना भरतमणि पोखरेल भन्ने हुनुहुन्छ, उहाँले चाहिँ राखिदिनु भएको छ, गुरु म दुबईदेखि हो, हाम्रो कमेन्ट पनि लिनुहुन्छ होला नि भन्नुभएको छ। अवश्य पनि तपाईँ देश विदेश जहाँ हुनुहुन्छ यहाँको जिज्ञासालाई हामी लिन्छौँ। उहाँले एकदम मिठो तरिकाले के सोध्नु भएको छ त भन्दाखेरि उहाँ दुःख गर्न जानुभएको रहेछ खाडी मुलुकमा, अनि के भन्नुभएको छ त भन्दाखेरि गुरु अब कुण्डली धेरै देखाइरह्यो भने त ज्योतिषीहरूले नै भाग्य हरण गरिदिन्छन् भन्ने सुनेको थिएँ, के हो गुरु, त्यही भएर त मैले कुण्डली त देखाउने गरेकै छैन भन्नुभयो। गुरु यो विषयमा प्रश्न पारिदिनुहोस् न।
एकदमै एकदमै। जस्तो अधिकांश अब हाम्रो दर्शकहरूमा चाहिँ पर्ने एउटा भ्रम यही नै हो कि जस्तो धेरै चिना देखाउँदाखेरि अथवा चाहिँ कोही गलत ज्योतिषी रहेछन् भने भाग्य नै चोरिदिन्छन्, राम्रो रहेछन् भने खोजिदिन्छन् भन्ने खालको कुरा आउँछ। अब त्यो अप्रत्यक्ष रूपमा चाहिँ हो, तर त्यो होइन। किनभने जस्तो अब कुनै पनि हामीले पहिले बताइसकेका छ, ज्योतिषीमा त्यो सामर्थ्यता हुँदैन कि न भाग्य परिवर्तन गर्ने सामर्थ्यता हुन्छ अथवा कुनै पनि सामर्थ्यता ज्योतिषमा छैन। ज्योतिषी भनेको एउटा मार्गदर्शक हो, तर उनले चाहिँ त्यो मार्ग परिवर्तन चाहिँ गरिदिन सक्छ, भनेको भाग्य नै लुट्ने भनेको चाहिँ होइन।
अवश्य
तर कोही ज्योतिषी खराब छ, अब त्यो ज्योतिषीले चाहिँ जो चिना हेर्न आउन आएको व्यक्तिले चाहिँ सोधेका जो प्रश्न छ त्यसको लागि चाहिँ गलत मार्ग देखाइदियो भने त्यो पनि उसको भाग्य खोसेको हो।
खुसी हो, अवश्य
त्यो हुँदाखेरि जस्तो यो चाहिँ के हो भने जसरी चाहिँ हामीलाई चाहिँ हाम्रो धर्मले हामीलाई चाहिँ बाँधेर राखेको छ नि त, हामीलाई आचारमा हाम्रो एउटा धर्मको संहितामा चाहिँ बाँधेर राखेको अवस्था छ। त्यसै गरी यो उसले पनि के भन्न खोजेको हो भने जस्तो ज्योतिषीले चाहिँ धेरै चिना हेराउँदाखेरि भाग्य लुट्ने भन्न खोजेको चाहिँ यदि कोही खराब ज्योतिषी छ भने खराब ज्योतिषीको सल्लाह लिनुभयो भने तपाईँको अप्रत्यक्ष रूपमा भाग्य लुटिन सक्छ।
अवश्य
त्योभन्दा त्यस कारणले गर्दाखेरि चिना देखाउँदा चिना हेर्दाखेरि चाहिँ सही ज्योतिषीलाई देखाउनु पर्यो। तपाईँको भाग्यमा भएका कुरा मेटिन सकिँदैन, तपाईँले त्यसको सद्गुण फल चाहिँ पाउनुहुन्छ।
अवश्य पनि गुरु धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यहाँहरूले देश विदेशबाट हाम्रो यो कार्यक्रम हेरिरहनु भएको छ। नेसनल टेलिभिजन एबिसी न्युज टेलिभिजनबाट र विभिन्न मिडियाहरूबाट, सोसल मिडियाहरूबाट हेरेर प्रतिक्रिया दिइरहनु भएको छ। यहाँहरूको मायाको लागि, सदा सहायताको लागि धेरै धेरै धन्यवाद दिँदै आजको हाम्रो जन्मकुण्डलीमा हुने माङ्गलिक दोष विषयका यो कार्यक्रम कस्तो लाग्यो यसको पनि प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी दिनहरूमा यहाँहरू समक्ष हामी यस्तै विभिन्न ज्ञानवर्धक र नयाँ नयाँ श्रृङ्खलाहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि हामी दुवैजनालाई आज्ञा दिनुहोस्। नमस्ते।